हेलो, जय मसीह and welcome to Vishal Rai Vlog. आज चाहिँ हामी 2025 and last day आज हामी सेलिब्रेसन गर्न गइरहेको छौँ। हाम्रो चाहिँ यहाँ पास्टर आमा हुनुहुन्छ। अनि हाम्रो दार्जिलिङ इन्टरटेनमेन्टको लागि के आज के छ हौ? के लिएर आउनुभएको छ आज? आज के लिएर आउनुभएको छ? यहाँ तपाईँहरूले आउनु न। यहाँ दार्जिलिङ इन्टरटेनमेन्टलाई चिन्नुहुन्छ होला है मेरो भ्लगमा। आज चाहिँ हाम्रो दाले मिमिक्रीहरू गर्नुपर्छ है, कमेडियन हल्का हुनुपर्छ है। यहाँ हामीले यहाँ आएको छौँ। अब तपाईँहरूलाई आज लास्ट डे 2025को त्यहाँदेखि हुन्छ। हामी भोलिदेखिको चाहिँ हामी 2026मा हामी एन्ट्री गर्दैछौँ है।
नानी याद नगरेको भने।
मैले खान्छु नि, मेरो पानी देऊ न।
पुरा बात गर्दैछ नि, म त केही।
यो त गर्दा नि।
हुन्छ, सबैलाई जय मसीह। यसको इको अलिकति बढाउनुपर्छ होला। र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आजको यो साँझको घडीमा अनि 2025को अन्तिम रातमा हामी यसरी भवनमा हामी भेला भएका छौँ। र विशेष गरी परमेश्वरलाई हामी आजको रात चाहिँ धेरै धन्यवाद चढाउने अनि यो अवसर तपाईँ र मैले हामीले पाएका छौँ। हालेलुया। र यो समय हामी आजको रात चाहिँ के गर्छौँ भन्दाखेरि थुप्रै कुराहरू गर्छौँ, तर तीमध्ये चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दै गर्दाखेरि चाहिँ प्रभुको नजिक जाने अनि प्रार्थना गर्ने अनि पवित्र आत्मा परमेश्वरसँग एउटा के भनौँ, बुझ्ने भाषामा हामी भाकल राख्ने। अब नयाँ सालमा हामी नयाँ भएर नै जिउनेछौँ र पुरानो सालको कुरालाई हामी त्यागिदिनेछौँ भनेर परमेश्वरमा कमिटमेन्ट गर्ने अनि भाकल गर्ने यो समय हामीले पाइरहेका छौँ। हालेलुया। र एउटा बाइबलमा एउटा घटना छ, जताततै हिँड्दै, "ए दाऊदको पुत्र, मलाई दया गर्नुहोस्।" ऊ हिँड्नु खोज्दैछ, प्रभुको नजिक जानु खोज्दैछ, तर अब ऊ अन्धा छ, भिड छ। अनि त्यति बेला नि उसले सधैँ माग्ने त्यो मैला भाँडा थियो, अनि उसँग एउटा लट्ठी थियो, अनि उसँग एउटा पुरानो खास्टो थियो उसले ओढिराखेको। उसलाई यति बेलाको ठन्डा महिनाको एउटा बाबु हुनुहुन्छ स्थानीय चर्चका, अनि उहाँको साथमा भइकन प्रार्थना गरेर आज
धन्यवाद महान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँलाई हामी लाखौँ लाखौँ धन्यवाद दिन्छु। प्रभु, तपाईँको इच्छामा प्रभु हामी रहन सक्यौँ। प्रभु, तपाईँले हामीलाई हरेक समय नै तपाईँले हामीलाई सुरक्षा दिएर राख्नुभयो। खतरा, मृत्यु, जोखिम, बाँधो पैसा, एक्सिडेन्ट, विभिन्न कुरादेखि बचाइ। प्रभु पिता परमेश्वर, जे 2000 प्रभु सबै कुरोले तपाईँको महिमा हुन सकेको होस् भनिकन प्रार्थना गर्छु र विशेष गरी आजको यो समय अनि विशेष वचनको भारलाई तपाईँको हातमा राख्दछु, जुन छोराले वचन प्रचार गर्न गइरहेको छ। प्रभु पिता परमेश्वर बाबा, वचनमा तपाईँले सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। पूर्ण सेवकाई विशेष गरी तपाईँको हातमा समर्पण गर्दछु, ख्रीष्ट येशूको नाममा माग्छु। आमेन।
किनभने हाम्रो समय कति बजेछ? कति? 8:30 भएछ। हाम्रो धेरै कार्यक्रमहरू भएको कारणले
गाउनेछौँ अनि त्यो गीतबाट साँच्चै नै हामी परमेश्वरलाई महिमा दिनेछौँ ल।
लागिरहेका छौँ। पहिला हामी उहाँलाई म गाउँले भाषा ल। र त्यसले गर्दाखेरि आमा राई लामाले एउटा गीत हाम्रो बिचमा गाउनेछ। अनि त्योभन्दा अगाडि जीवनलाई बिताइरहेको छ, विभिन्न तरिकाले बसिरहेको छ। तर आज हामी चाहिँ अनि है प्रभुसँग 2025लाई पनि प्रभु
हाम्रो जति पनि हुन्छ है, धन्यवाद।
आमेन।
आज परमेश्वरको वचन सुन्न गइरहेका छौँ। यस समय छोटकरीमा केही मात्रामा बोल्न पाएको छु अनि प्रभुलाई विशेष गरी म धन्यवाद दिन्छु। अनि 9 बज्नलाई केही समय छ है, 45 46 45 मिनट गएको छ। हुनसक्छ हामी 12 12:30सम्म पनि बस्छौँ। विशेष गरी त 12 बजी चाहिँ मध्यान्त हो हामी है, 12 बजीसम्म चाहिँ हामी यहाँ रहन्छौँ। अनि कार्यक्रम थुप्रै भएको कारणले गर्दा मैले बेसी लामो बोल्न हुँदैन, अनि मलाई त्यो कुरो थाहा छ। अनि मैले सर्टकटमा केही कुरा बताउनु पर्ने हुन्छ। अनि विशेष गरी आजको साँझमा प्रभु वचन मैले बोल्ने समय पाएकोमा प्रभुलाई विशेष गरी लाखौँ लाख कोटी कोटी धन्यवाद दिन्छु, किनकि आजको राति चाहिँ यो अन्तिम रात हो है। 16 अध्यायको, यूहन्ना सुसमाचार 16 अध्यायको तपाईँले 5 देखि लिएर सरर तलसम्म पढिदिनुहोस् न जोरसँग। ल, खास टपिक चाहिँ अर्कै छ, छोटकरीमा मैले के भन्नुपर्ने हुँदा चाहिँ
तर अब म मलाई पठाउनुहुने कहाँ जान्छु औ तिमीहरूमध्ये कसैले मलाई तपाईँ कहाँ जानुहुन्छ भनी सोध्दैनौ। तर मैले तिमीहरूलाई यो कुरा बताएको।
र विशेष गरी मैले पवित्र आत्माको कुरा गर्न गइरहेको छु। अनि यो दिनहरूमा हामीले अहिले देखिरहेको छौँ, प्रभु मैले भने प्रभु आउनुभयो, हिजो अस्ति मात्रै हो, केही दिन मात्रै भयो हामीले उहाँको क्रिसमसलाई हामीले जन्मोत्सवलाई हामीले मनायौँ भव्य रूपमा। तर त्यो त स्मरण मात्रै थियो। अनि आजभन्दा कैयौँ साल अगाडि नै प्रभु आएर पनि त्यो सबै दुःख भोगेर पनि हाम्रो निम्ति जानुभयो। तर जानुभन्दा अगाडि यहाँनिर उहाँले चाहिँ त्यो उहाँले दर्दनाक त्यो कष्ट भोग्नुभन्दा अगाडि चाहिँ आफ्नो चेलाहरूसँग यसरी बात गर्छ, यसरी भन्छ, तिमीहरूले म तिमीहरूको साथमै छु र पनि तिमीहरूले मलाई चिनेनौ, अनि म तिमीहरूलाई अझै कुरा भन्नेवाला छु, थुप्रै कुरा भन्नु छ, तर तिमीहरूलाई नयाँ कुरा म के भन्न जीवनमा गर्नुहुन्छ। त्यो चाहिँ तपाईँ र मैले चाहिँ यो मरुभूमिमा चाहिँ बाटो तपाईँ र मेरो हृदयको यो मरुभूमि नसम्झिनुहोस्, त्यो रेत भएको मरुभूमि नसम्झिनुहोस्, त्यो बाँझो जमिन पनि नसम्झिनुहोस्। तपाईँ र मेरो हृदयलाई हामी आज केन्द्रित गर्छौँ। हामी शारीरिक कुराहरू गर्दैनौँ यो चर्चभित्र बसेर। जब शारीरिक कुरा गर्छौँ त्यहाँ फाटो आउँछ, त्यहाँनिर दुःख कष्ट आउँछ, समस्यै समस्या आउँछ। तर यदि हामी आत्मिक कुरालाई यसलाई हामी वर्णन गर्छौँ भने तपाईँ र मेरो हृदय बाँझो छ भने परमेश्वरको पवित्र आत्माको अनि पानीको आवश्यकता छ। त्यो चाहिँ तपाईँ र मैले यदि भी यो दिनहरूमा हाम्रो बाँझो जमिनहरूलाई भिजाउन पर्छ। पवित्र आत्मा परमेश्वरले एउटा नयाँ म काम गर्नेछु भनेर बाइबलले भन्छ। आज राति अनि नयाँ कामको विषय लिएर मैले के भन्नु पर्दा चाहिँ म भन्छु, यो समय हाम्रो हृदयमा भएको बाँझो जमिनहरूलाई परमेश्वरको त्यो मूल्यवान पानीले भिजाउन पर्छ यो दिनहरूमा। अनि बाटोको आवश्यकता यति साह्रो मेन थिङ छ, मेन छ बाटोको कुरा हामीलाई। अनि मरुभूमिहरूमा बाटोहरू परमेश्वरले म खोल्नेछु, बनाउनेछु भनेर बाइबलको वचन यहाँ हामीलाई लेखिएको छ। अनि हाम्रो बाटो चाहिँ यरूशलेमसम्म अथवा परमेश्वरको राज्यसम्म हुनुपर्छ। हाम्रो बाटो चाहिँ त्यो खुड्किलो चाहिँ बनेको हुनुपर्छ तपाईँ र मेरो जीवनबाट। अनि म भन्छु यस समय हाम्रो जीवनहरूमा चाहिँ पवित्र आत्माले त्यो कुरो चाहिँ सहायता गर्नुहुन्छ है। तपाईँ र मैले आफै आफ केही पनि गर्न सक्दैनौँ, तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। तर जब सब पवित्र आत्मालाई तपाईँले स्थान दिनुहुन्छ नि, पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, बाटो बनाइदिनुहुन्छ तपाईँको र मेरो निम्ति परमेश्वरसम्म पुग्ने। अनि हाम्रो खुड्किलोहरू बन्दै जान्छ। अनि त्यस कारणले गर्दा पवित्र आत्मालाई म भन्छु यस रातमा हाम्रो जीवनहरूमा देख्दैनौँ पवित्र आत्मा हामीले। प्रभुलाई त त्यो दिनहरूमा चेलाले देखे, तर पवित्र आत्मालाई यो दिनहरूमा न त्यो दिनहरूमा देख्दैनौँ। पवित्र आत्मा त आएको छ, पेन्टिकोस्टलको दिनहरूमा पनि आएको छ है। तर प्रभुले नै भनिरहेको छ नि त चेलाहरूलाई, म पठाउँछु अनि त्यो शान्तिदाता तिमीहरूलाई सबै कुरोमा मद्दत गर्छ। सिकाउने कुरो पनि यही हो पवित्र आत्मा। मैले पनि पहिला पनि भने, धेरैचोटि मान्छेले बाइबल पढ्छ, मैले पनि धेरैचोटि पहिला बाइबल पढेँ, बुझिनँ मैले। तर जब जब तपाईँ यदि बाइबल तपाईँले बुझ्न चाहनुहुन्छ भने यतिमा राख्छु। अनि प्रभुले नयाँ हाम्रो जीवनहरू बनाउँदै हुनुहुन्छ। हाम्रो गोरेटोहरू असल हुनुपर्छ। मरुभूमि हाम्रोमा हामीले गोरेटो बनाउनुपर्छ, प्रभुले बनाउनुहुन्छ, त्यहाँ हिँड्न पर्छ हामी। त्यो मरुभूमिमा केही हुँदैन, हिँड्न पर्छ।
है। अनि तपाईँ र मेरो जीवन यदि अनि साँच्चै त्यो फुटिरहेको जमिनहरू जस्तो छ भने पनि परमेश्वरको वचनले, पवित्र आत्माको भरपुरीले भिजिनुपर्छ हाम्रो जीवन। अनि मात्रै हाम्रो जीवन चाहिँ खाइलाग्दो, भरिपूर्ण, तन्दुरुस्ती सबै कुरोले सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ। बाइबलले पनि त्यही भन्छ। त्यही कारणले गर्दा आज म भन्न खोजेको नै यति नै हो है। र यो अन्तिम रातमा सबैलाई जय मसीह। अझ यो समय म पास्टर बहिनीलाई दिन्छु।
हामी यो समय जोरसँगले ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र जिउँदो परमेश्वर उहाँको परिवारमा, उहाँको सम्पूर्ण सेवकाईमा, व्यवसायमा, हरेक क्षेत्रमा परमेश्वरले आशिष दिउन्। र यो समय हामी आजको सेवकाईलाई लगातार रूपमा हामी अगाडि बढाउँदै जान्छौँ। अनि उहाँले भन्दै गरे, अनि उहाँले भन्नुभयो एउटा पवित्र आत्माको सम्बन्धमा केही कुराहरू अलिकति छुँदै गर्दाखेरि मैले तपाईँलाई भन्नुपर्छ। यहाँ बाइबलमा एउटा ठाउँमा यसरी लेखेको छ, प्रभु येशू ख्रीष्टले आफै स्वयं सुसमाचार 14 अध्यायको 12 पदले यसरी भन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु।
269।
कति?
269।
269।
मेरो अहिले छोडेको जेम्सको, जेम्स।
जेम्स परिवार 219। यता हाम्रो
म सोध्नु नसिब।
परिवार आउनु भएन?
नसिब। नसिब, नसिब।
हुन्छ, हाम्रो तल हाम्रो फिलिप परिवार। हजुर हो, 255 उताबाट आएको हो त। अनि त्यहाँबाट प्रेमिका परिवार।
एकछिन ल।
हजुर, 201। म त यहाँ आउँछु, हेर्दैछु, बाबाको मुख हेर्छु, छोराले बोलेको छ परबाट फेरि। 201 अरे। त्यहाँबाट सिधै पर रन्जित परिवार।
रन्जित छ।
मम्मी छ। 270।
ल, 270।
270। एलिया परिवार।
मेरो हृदयको।
मेरो हृदयको मूर्तिहरूलाई हटाइदिनुहोस्। तिमीहरूको वेदीहरूलाई उठाइदिनुहोस्। तपाईँ मात्र मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। येशू तपाईँलाई मेरो हृदयको सारा भक्ति उचालिनुहोस् सबभन्दा माथि। सबभन्दा माथि उचालिनुहोस् सबभन्दा माथि।
मेरो शरीरको मोहहरूमा हटाइदिनुहोस्।
तपाईँको ठाउँ,
तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनुहोस्। मेरो शरीरको मोहहरूलाई हटाइदिनुहोस्।
तपाईँको ठाउँ लिने सबै। सबैले धन्यवाद दिनु हाम्रो प्रभुलाई। तपाईँ मात्र मेरो दुल्हा, मेरो आत्मा प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्मा प्रेमी। येशू तपाईँ, येशू तपाईँलाई। हाम्रो हात उठाउँदै गाउन। सारा भक्ति उचालिनुहोस्, उचालिनुहोस् सबभन्दा माथि। उचालिनुहोस् सबभन्दा माथि।
साँच्चै नै हाम्रो ट्रान्सफर्मेसन, हाम्रो लाइफमा परिवर्तन चाहिँ त्यति बेला आउँछ जब हामी भित्रबाट हुन्छ। अनि यो वर्ष 2000 वर्ष लाग्दै गर्दा म तपाईँलाई एउटा वचनलाई तपाईँको बिचमा म पढ्न चाहन्छु है। त्यो वचनले यसरी भन्छ, ओ येशू, त्यो वचनले यसरी भन्छ है, रोमी 12:2 भन्छ, यसकारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जान्न सक भनिकन है। अनि हाम्रो लाइफमा, हाम्रो जीवनमा चाहिँ परिवर्तन चाहिँ बाहिरबाट होइन, तर हाम्रो चाहिँ भित्रबाट भएको परिवर्तन चाहिँ रियल परिवर्तन हो। यसै कारण हामी यो हाम्रो हृदयमा भएको, हाम्रो जीवनमा भएको त्यो मूर्तिहरूलाई, हाम्रो जीवनमा भएको त्यो चाहनाहरूलाई, त्यो ओल्ड माइन्डसेटहरूलाई हामी यस समय त्यो कुरालाई तोड्नेछौँ अनि त्यो भित्र हामी परमेश्वरलाई हामी welcome गर्नेछौँ है।
धन्यवाद दिन्छु। येशू, तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ। यो सुन्दर समयको लागि हामी धन्यवाद भन्छ प्रभु। हामी लड्यौँ 2025मा, हामी धेरै गिर्यौँ। हामी हाम्रो प्रभु बिरामी बिमारहरूसँग हामी लड्न पर्यो। हामी हाम्रो फिनान्सियल प्रब्लमसँग हामी लड्न पर्यो। हामी धेरैपल्ट प्रभु हामी धेरै चोटित भयौँ, हामी घाइते भयौँ, हाम्रो आँखाबाट आँसुहरू चुहेको थियो प्रभु। तर म प्रार्थना गर्छु यो 2026मा जाँदै गर्दा एक दिनको लागि मात्र पवित्रताको जीवन होइन, 4 दिनको लागि, एक हप्ताको लागि पनि होइन प्रभु। तर म प्रार्थना गर्छु प्रभु, जबसम्म तपाईँको आगमन आउँदैन तबसम्मको लागि प्रभु हामीलाई स्थिर बनाउनुहोस् प्रभु। तबसम्मको लागि प्रभु जुन फर्काइ तपाईँप्रतिको छ प्रभु, त्यो फर्काइ प्रभु टेम्पोरेरी होइन, केही क्षणको लागि पनि होइन, केही मिनटको लागि होइन, केही घन्टाको लागि होइन, केही हप्ता केही महिनाको लागि होइन, तर प्रभु पर्मानेन्ट हुन सकोस् प्रभु। हाम्रो आँसु, हाम्रो बहेको आँसुहरू प्रभु तपाईँ जान्नुहुन्छ, अनि त्यसको मोल तपाईँ येशू जान्नुहुन्छ, अरू कसैले पनि जान्दैन। तर धन्यवाद भन्छु प्रभु, धन्यवाद छ प्रभु, सुन्दर समयको लागि धन्यवाद छ, सारा त्यो दिन्छु प्रभु, धन्यवाद भन्छु सुन्दर समयको लागि प्रभु। हामीले यो साँझलाई, यो रातलाई हेर्नु पाउनु प्रभु हाम्रो लागि ठुलो एउटा आशिष छ प्रभु, धन्यवाद छ। हामी यो गाउँमा धेरैचोटि प्रभु धेरैजना हामी गाउँमा थोरै दिनको लागि छौँ, हामी बाहिरतिर कमाउन जान्छ, तर प्रभु धन्यवाद भन्छ परिवारसँग यो मौका दिनुभयो, धन्यवाद छ प्रभु, सबै कुराको लागि आदर गर्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। हुन्छ, तपाईँले पाएको त्यो कुरालाई तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले त्यो पढेर तपाईँले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, घरमा गएर पनि सालभरि तपाईँले पढिरहनुहोस् यो कुरालाई। अनि कता न कता, कता न कता तपाईँलाई यो कुराले लाग्नेछ। हुन्छ, यो कुरा चाहिँ एकदम प्रोफेटिक कुरा पनि हो। यो कुरा वचनले भलै अहिले नलाग्ला, तर तपाईँले भोलिको दिनमा यो वचनको कुरा तपाईँको जीवनमा घट्नेछ। आमेन।
हुन्छ, हामी यो समय तपाईँले जति पनि पाउनु भएको छ तपाईँ
यो क्यान्डल हामी बाल्छौँ।
अनन्त मायामा क्रुसको छायामा, तिम्रो महिमाको